मान्छे विगतको दिनमा न त कानुनको बारेमा यति धेरै मलाई ज्ञान हुन्छ, थाहा हुन्छ, न त यति निडर भएर यति आँट भएर म बोल्छु तिमीहरूसँग। एउटा एसपीलाई, एउटा सशस्त्र प्रहरीको डिएसपीलाई थर्काएर बस्छु? हाँ, जो कोही मान्छेले सक्छ? म त रिटायर भएर बसेको मान्छे हो, जजै हो जमानाको। भोलिको दिनमा फेरि रिजोइन गरेर त्यो कालो कोट लगाएर गएर त्यो अदालतमा कटघरामा गएर खटेर मैले त्यो गर्न पनि सक्छु मैले, ठुलो कुरो होइन त्यो। हाँसेँ ल म एकछिन यो कुरा गर्दा कस्तो आफूले आफूलाई हाँसो लाग्यो, एकछिन हाँसेँ है, एकछिन म्युट बसेर हाँस्छु म। दिवाना हुँदाखेरि चाहिँ होइन, कुसुमलाई किन राखेको अरे होइन, कुसुम बहिनीलाई सबैजनाले फलो गरिदिनु होला। कुसुम बहिनी पनि अब अपकमिङ स्टार हुँदैछ। अब हाम्रो मामा पनि गोर्खे खुकुरीमा फेमस हुनुभएको थियो, यस्तो पनि हो नि त। अब यस्तो हल्ला पनि आएको छ कता कता, कुसुम र अभिषेकको चक्कर पनि कता चलेको जस्तो कुराहरू पनि आएको छ है सामाजिक सञ्जालमा यताउता चाहिँ है। त्यो पनि के हो खास बुझ्न सक्दैन मैले। अनि मलाई चाहिँ कुसुमको आमा बाउहरूसँग पनि कुरा गर्नु मन छ। यो अभिषेक खड्काले चाहिँ कुसुमलाई चाहिँ भित्रभित्र ब्ल्याकमेलिङ गरेर नेगेटिभ कामहरू गर्ने यताउता गरेको भन्ने पनि कुराहरू आएको छ, यस्तो कुराहरू पनि आएको छ है। आएको छ यस्तो कुराहरू पनि। त्यस्तो नबन्नु होइन हो, यिनीहरूलाई त कुर तरिकाले अझ कस्तो कस्तो बोल्नु मन छ नि, अझ कति कति भन्नु मन छ कि यिनीहरूलाई, साँच्चै हो। यिनीहरूले त्यति धेरै तरिकाले यिनीहरू मौन चाहिँ बस्नुपर्ने कारण के त? हामीलाई भ्युवर्सलाई युज गर्नुपर्ने कारण के त? हिजोको दिनमा यिनीहरू हाम्रो अगाडि आएर ए दुनियाँ जीवन आएर क्यामेरा तर्साएर हामीलाई नमस्ते दुनियाँ जीवन गरेको होइन, हँ? अनि यिनीहरूलाई चाहिँ हामीले एउटा केही कुरा त्यस्तो नबन्नु रे। हाम्रो मात्र यिनीहरू चाहिँ कठोर भएर मान्छेलाई पेलेको छ पेलेको छ दुनियाँ जीवन, हामी चाहिँ कठोर हुन नमिल्ने? कठोर होइन, यिनीहरूले हेर्दै गरोस् न यिनीहरू कतिसम्म कुर र कतिसम्म त्यो तरिकाले जान्छ हामी भनेको, त्यसपछि थाहा हुन्छ यिनीहरूलाई। धम्की दिँदो रहेछ। अझसम्म त मेरो आइडी उडाउनु कसैले के साइबर केस गरेको छैन तिमीले अझसम्म मलाई? पुरै युट्युबमा त 1 लाख 2 लाख भ्युज गइसकेको छ त मेरो, म बोलेको मेरो लाइभको रेकर्डिङहरू त 50 के अरे 25वटा युट्युब च्यानलहरूले हालेको छ त्यो युट्युबमा, देखेको छैन? गर्नु नि गर, मलाई गर्नु नि। हैसियत नभएका जिरी लाम्टाहरू झाम्टाहरू। पहिला तिमीले आफ्नो अनुहार चाहिँ ऐनामा चाहिँ राम्रोसँग हेर, कोल्टाइ फेर उल्टो पारेर हेर तिमीहरूले, बुझ्यौ नि? आफ्नो रियालिटी अस्तित्व के हो भनेर त्यो हेर्न हेर, अनि त्यसपछि बल्ल कुरा गर्न आऊ यहाँ। हाम्रो के अरे हाम्रो कुसुमलाई झारिदिन्छु ल बहिनी, तिमी सुता, भोलि तिम्रो त नर्सिङ पनि सिद्धियो होला होइन। हाम्रो आन्टीले तान्छु एकछिनमा, बिचरा हाम्रो आन्टी तल बसेर ट्याप ट्याप गरेर राख्नु भएको छ। कुसुमलाई झारिदिएँ मैले अहिलेको लागि, तिमी तल बस बहिनी। ल हाम्रो आउनुहोस्, हाम्रो आन्टी के भन्नुहुन्छ, हाम्रो वकिल आन्टी आउनुहोस् माथि। आन्टी तल तपाईँलाई तल तपाईँको त ऊ होइन र, तपाईँको त परिवार होइन र त्यो त। अनि आन्टी तपाईँ त पहिला पहिला साग सब्जी पठाउने दुनियाँ दिवाना गर्नुहुन्थ्यो त, अनि के खानुभयो तपाईँहरूले चाहिँ, के पाउनुभयो? हिस्सा बुढी खिस्सा दाँत।
ए म यिनीहरूसँग के पाउनु पर्यो? मलाई त यति हो।
अनि तपाईँले त बिहान बिहान त पुरा बारीको मुला, आज त मैले बाबुलाई मुला पठाइदिएँ, आलु यति के यस्तो रातो यति मिठो आलु फलेको पठाएको थिएँ भन्दै भनेर पठाउनु भएको थियो त अनि त्यो जमानामा।
नगराइज यिनीहरूको।
अनि आलु खाएको अहिले के पाउन, आलु
ए त्यस्तो कुरा नगरेछ नि, त्यो दिएको कुरा त नगरेछ नि। यिनीहरूलाई
आलु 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 खुवाइ खुवाइ अनि आलु खुवाइ खुवाइ तपाईँले पिँडालु देखाए, यिनीहरूले पिँडालु देखाइदियो नि त। अनि यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो मलाई जे देखायो नि देखाओस् क्या, तर यिनीहरूले बाबुलाई टर्चर दिनु भएन, त्यति हो म त। त्यो मलाई जे दिनु
त्यही भनेको तपाईँले हिजोको दिनमा आलु खुवाइ खुवाइ अनि दुनियाँमा अलिक टर्चर दियो नि त यिनीहरूले, पिँडालु फलायो नि त अहिले यिनीहरूले, टाउकोमा दुनियाँ दिनमा गर्यो नि त। अनि
त्यो टर्चर नदियोस्, कुरै सिद्धियो नि, होइन बाबु? यहाँ त दुइटा जारसँगै राई बाबु, यो दुइटा जाँड सँगै राखिसकेको छ त के?
कस्तो कुरा
मल्ल सर त के हो यसरी बसे? अनिल भन्ने मान्छे त चिन्दैन, मल्ल सर त मैले हल्का चिने जस्तो लाग्छ। दुईजना बाज्यो भने के अड्सिन्छ सँगै राखेर।
होइन, मल्ल सर काठमाडौँ गएर पुरा उसमा बारमा गएर जब लगा बे लभ लिपस्टिक डिस्ट्रिक्ट भन्दै डान्स गर्दै हुनुहुन्छ उहाँ चाहिँ।
बिन्दास। होइन, छोरा बाबुआमाले गल्ती गर्यो भने छोराछोरीले भोग्नुपर्छ, छोराछोरीले गल्ती गर्यो भने बाबुआमाले भोग्नुपर्छ भने यही हो, यही हो भने,
अब भोग्छ नि, भोग्छ नि, भोग्छ नि, भोग्छ नि, किन भोग्दैन?
यही हो भने।
यिनीहरूलाई यस्तो हो आन्टी, म यिनीहरूसँग राम्रोसँग बोलेँ, म कसैको पनि हुँदैन फेरि है। म कस्तो मान्छे भन्दाखेरि चाहिँ मलाई चाहिँ कसैले पनि विश्वास नगर्नु, म कसैको पनि हुँदैन। म कसको हुन्छु भन्दाखेरि साँचो कुराको लागि मात्र हुन्छु म।
यस।
म झुटो कुराको लागि चाहिँ चाहे आफ्नो मान्छे होस् चाहे पराई मान्छे होस् होइन, म मान्छे हुन्छु, तिमीहरूसँग म बोल्ला, तिमीहरूसँग म तिमीहरूको कुराहरू चोल्ला, तिमीहरूको हरेक कुराहरू निकाल्ला, पहिला सुरुमा खोज तलास गर्ला, तिमीहरूको हरेक कुरा प्रुफ राख्ला, तर म कसैको मान्छे पनि हुँदैन, कसैलाई त्यो हुँदैन क्या म, किनकि साँचो कुराको लागि चाहिँ बोल्ने हो, साँचो कुराको लागि चाहिँ गर्ने हो। म कसैको मान्छे पनि हुँदैन। त्यो कुरा कसैले पनि आश नगर्नु कि ए लेजेन्ड भाइ त मसँग बोलेको छ, ए यिनीहरूलाई गाली गरेको छ, मजा आइरहेको छ, हामी त्यस्तो होइन। सबैलाई राख्ने हो। भोलिको दिन सबैलाई भुँडी बोकाएर राख्छु मैले, यो अभिषेक खड्कादेखि लिएर अनिल रिजालदेखि लिएर सबको भुँडी बोकाएर राख्छु मैले एडिट गरेर। त्यो दिन आउनु नपरोस्, किनभने तिमीहरू छोरा मान्छे भएर छोरी मान्छे भन्दा पनि गद्दर कामहरू गरिराखेको छ। तिमीहरू एउटा आफ्नो स्ट्यान्डमा बोल्न सक्दैन। इभन म बाहिरको मान्छे, इभन बाहिरको यति बाहिरको दिदीबहिनीहरूलाई, बाहिरको दाजुभाइलाई यति धेरै चासो हुन्छ भने तिमीहरूको फ्यामिलीको मान्छेले त्यति धेरै चासो हुँदो रहेछ। अब भोलिको दिनमा भोगा तिमीहरूले, छोरा तिमीहरूले भुँडी बोक्दा कस्तो हुन्छ, कति धेरै पीडा हुन्छ, छोरा मान्छेले भुँडी बोक्दाखेरि कति पीडा हुन्छ, कति हुन्छ, त्यो भोगा तिमीहरूले। यो त केही हुँदैन, यो त एक दिन, यो सधैँभरि मान्छेले इरिटेट लागोस्, यो सुन्नलाई वाक्क लागोस्, कति दिन एउटा कुरा गरेको भनोस्, जबसम्म त्यो कुरा पुरा हुँदैन म गरेको गरेको गर्ने, तिमीहरूलाई मैले ठोकेको ठोकेको गर्ने हो। किनभने तिमीहरूले हामीलाई युज गरेको छ, भ्युवर्सलाई युज गरेको छ, नेपाली इनोसेन्ट मान्छेलाई युज गरेको छ।
एउटा आए मान्छे गतिलो नभएपछि कतिजना घर परिवार बिग्रियो रहेछ भन्ने कुरो यहाँ थाहा भयो कि। मल्ल नि बिग्रियो, रिजाल पनि बिग्रियो, उता बिचरा हाम्रो भाइ बितेर गएको भाइलाई आत्मा पनि शान्त भएन। हे भगवान्, हाम्रो केही छैन, त्यो यति हो, भाइलाई टर्चर नदेऊ, कागज बनाइदिऊ होइन बाबु, कुरा त्यही हो। अनि केस फिर्ता चाँदनी केस फिर्ता को छ यहाँ भनिदिनुहोस्, त्यो चाँदनीले हालेको केस फिर्ता लिइदेऊ।
होइन, त्यसमा के चाहिँ छ र हो, त्यो केस हालेको पनि जस्तै एउटा युजरले हालेको हो नि त आन्टी, त्यो त केस हालेको, त्यो भिडियो हालेको, युजरले हालेको, त्यो फेक आइडीबाट त्यो चाहिँ सुन्नु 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 सुन्नु, त्यो केस फिर्ता लिनु पर्दैन, हामीले त्यो माग राख्ने होइन।
होइन, त्यो त हो।
उसलाई कागजी रूपमा चाहिँ अबदेखि चाहिँ टर्चर गर्नु हुँदैन भन्ने मात्र हो।
ए ल ल,
त्यो केस फिर्ता गर्न, लड्न, केस हालेको त जितेर देखा नि त, त्यो प्रुफ गरेर देखाउनु पऱ्यो नि त हामीलाई।
त्यो पनि त्यो भाइ बिचरा 21-22 वर्षको बच्चा, त्यो केस भनेको अलिकति उसै हुन्छ नि त, जस्तो भने पनि।
त्यसमा सत्यता छैन नि त आन्टी, साँचो कुरो हुनु पऱ्यो नि। जस्तै केस हालेको पनि चलिरहेको छ नि, मुद्दा भइसकेपछि टाइम लाग्छ कि, 1 वर्ष 2 वर्ष हप्तादेखि त्यो सकिँदैन नि त ब्रो।
छैन, त्यो त
केसहरू भनेको अदालतमा दर्ता भइसकेको कुराहरू एउटा टाइम टोक्छ, अनि वकिलहरूले त्यो कहिले के भयो के सारेको सारै गर्छ कि त्यो झुलाउनको लागि। त्यस्तै हो हाम्रो नेपाल सरकारको कानुनहरू भनेको।
त्यो चाँदनीले पैसा जहाँबाट नि अब जुन केटालाई फसाएर पनि पैसा ल्याउँछ। अब भाइ त बिचरा वकिल राख्दा त पैसा जाने भयो नि त, छोरालाई यसै बिगार्ने उसै बिगार्ने। छोराको जग्गा बेचेर कति वर्ष अगाडि, 8-9 वर्ष अगाडि किस्ती गरेर छोराको जग्गा बेचेर खाने है बिचरा। उसको बाउ बाजेले बाउ मऱ्यो भनेर आएर 3 महिनामा आएर यहाँ किर्तिपुरमा जग्गा किनेर छोरा नातिको नाममा राखिदिने, आमाले नाति 8 वर्ष हुँदाखेरि ल्याप्चे ठोकेर खाइदिने। कस्तो डर भर नभएको भने एउटा सानो नाबालक बच्चाको नामको जग्गा खाइदिने है। अनि उसको घर परिवार के बिचरा गाउँको सोझो मान्छेहरू छ भनेर, जेठाज्यू नन्दाहरू सोझो मान्छे छ भनेर त्यस्तो बदमास गर्नु हुँदैन क्या। उसको ब्याक साइडमा भगवान्ले एउटा मान्छे पठाइदिएको हुन्छ क्या, ल तँहरू जाक गर भनेर पठाइदिएको हुन्छ कि, त्यो नगर। अनि यो फ्यामिली कस्तो फ्यामिली भन्नुपर्छ हामीले। यसरी तिमीले जमानामा यसो गरेर के अरे बाबुको नामको जग्गा खाछ, भोलि उनीहरूको फ्यामिली उठेर आयो भने के हुन्छ भनेर भन्नुपर्छ। लाटो मान्छेको रिस उठ्यो भने नाम उठ्छ नि फेरि। गाउँको सोझो साझालाई चलाउने होइन नि त्यसरी। बिचरा उसको बाजेले त बिचरा कमसेकम मेरो नाति भोलि नागरिकता निकाल्ने भएपछि मेरो नातिको नाममा जग्गा होस् भनेर उसले त बाउ मरेको 3 महिनामा आएर जग्गा किनिदिएको रहेछ त। यो पनि झुटो हो र? प्रमाणै भाइरल गर्नु पर्यो टिकटकमा। सिङ्गल मम भनेको छ, लाज छैन, दुई दुईवटा घर पऱ्यो। यो मल्ल सर पनि के कुकुर रहेछ यस्तो, त्यस्तो राम्रो छोराछोरी बुढी भएको मान्छे त्यस्तो आइमीसँग लागेर फेरि यो रिजाल भने मुर्दार खाते पनि कस्तो रहेछ नेता भन्छ, त्यस्तो राडीसँग लागेर लगाएर घर परिवार सबै बिगारेर बिचरा यो आखिर दुइटा बाउले गर्दाखेरि छोराछोरीलाई असर परेन अहिले। हेर ल, बच्चामा त तिमीहरूले जे गरे नि गर्यो, त्यो बच्चाहरूलाई मतलब भएर अहिले कति टर्चर भयो होला त्यो बच्चाहरूलाई। मेरो बाउले यस्तो गरेर मेरो फ्यामिलीमा यस्तो भयो भनेर कस्तो नराम्रो भयो होला। छोड्छ यतिकै? तिमीहरूले गर्दा त्यो 21-22 वर्षको केटा त्यो बुहारीलाई कति असर परेछ। 2 वर्ष भइसक्यो यस्तो, 1 वर्ष भयो होला फ्यामिली टर्चर भएको। यस्तो हुँदा तिनीहरूलाई कति असर पऱ्यो होला। तिमीहरूको मोज मस्ती गऱ्यो हिँड्यो, मोज मस्तीमा हिँड्यो, अहिले त्यो बच्चालाई कति असर परेछ। न सोसियल मिडियामा आउन सकेको छ, आमा चाहिँ आएर गाई जात्रा गरिदिएर तिमीहरूलाई को लाज छैन? उसलाई त लाज लाएर बिचरा सोसियल मिडिया आउन पनि सकेको छैन। भर्खरै फुल्न लाग्यो केटा, भएको सम्पत्ति नाठा पालेर खाइदियो। मल्लजी हजुर पनि त्यो बेला त सामेलै होइसिँदो रहेछ जग्गा बेच्ने बेलामा त। यस्तो गर्नु हुँदैन अर्काको उसमा बिचरा।
आन्टी, मेरो त सशस्त्रमा कुरा भइसकेको छ। मल्लाको मैले त्यो बडो हुन रोक्दिनँ र जाई पनि चट गर्दिनँ। आँट त्यति गरिसकेको छु, यसले काम गरे भने जस्तो बावजुद गरेन भने यसले 2 दिनभित्र आएर लाइभ कि लाइभमा बोल्नु पऱ्यो। यिनीहरूको परिवार एउटा कोही मान्छे यसको जागिर चाहिँ जान्छ, किनभने यसले मसँग यसले यसको प्राइभेटको म्यासेज हरेक कुरालाई हामीले रेकर्डिङ गरेर राखेको छ कि त्यो गर्दा बित्तिकै हामीले सिधा सिधा नानू सिंहसँग लिङ्क गरेर नानू सिंहलाई मैले पठाइदिएर यसको मैले बदनाम गर्छु कि फेरि म फेरि जताततै नै घुम्छु, फेरि सत्य कुराको लागि गर्छु मैले।
ए बाबा बाबु हो नि त,
त्यो कुरालाई चाहिँ ध्यान दियोस्। म भनेको मान्छे भनेको मेरो अन्धभित्र परिसकेपछि, जालभित्र परिसकेपछि मान्छे सितिमिति फुस्किन पाउँदैन कि। मैले जब कुराहरू त्यो पाउँदैन नि, जब त्यो आफ्नो मैले भनेको कुराहरू त्यो मैले निचोडेर खाँदैन नि, तबसम्म मैले छोड्दैन। चाहे म दुश्मनसँगै मिल्न नपरोस्, तर बदनाम गरेर चाहिँ छोड्छु मैले। त्यो कुरा चाहिँ याद होस्। म मिल्छु फेरि त्यो कुराहरू फेरि पछाडि फेरि लात्ता हानेर पठाइदिने हो। म तिमीहरूसँग मलाई कोही कोही त्यहाँ कोही के बाँडमा जाओस्, केही पनि होइन, सोसियल मिडिया हो। तिमीहरूलाई चाहिँ मैले राम्रोसँग बोलेँ दाई भन्दै भन्दै बित्तिकै तिमीहरूलाई चाहिँ मैले वा भन्छु र जाँठा जाँठीहरू आफ्नै मान्छे त आफ्नो हुँदैन यहाँ, आफ्नै आमा त आफ्नो हुँदैन यहाँ। अनि साँझ सोसियल मिडियामा दाई भाइ भनेको चाहिँ आफ्नोहरू हुन्छ। आफ्नै आमाले त केस हाल्दो रहेछ, आफ्नै मामाले त केस हाल्दो रहेछ, अनि अरू मान्छेलाई चाहिँ हामीले विश्वास गरेर ट्रस्ट गरेर हुन्छ। त्यही भएर मसँग यस्तो हो है, म मान्छेसँग मसँग चाहिँ यस्तो कुराहरूलाई चाहिँ हेलचेक्र मजाक चाहिँ युज गर्नु, मलाई युज गर्नु भनेको तिमीहरू आफै युज हुनु हो, थाहा छ?
केस मात्रै हो र बाबु, नाठा पालेर
मलाई युज गर्नु भनेको, मसँग खेल्नु भनेको आफै खेल्नु हो कि तिमीहरूको बदनाम कस्तो तरिकाले बदनाम हुन्छ हेर्दै गर न। त्यही भएर बोल, परेको बेलामा गर, सपोर्ट गर, के गर्नुपर्छ। 2 दिनको टाइम दिएको छ, 2 दिनसम्म आएर बोलेनस् भने आम्मा कसम तेरो बुहारीदेखि लिएर त्यो तेरो परिवार के केलाई के के गर्नुपर्छ मलाई थाहा छ।
के भन्नु पर्यो तिम्रो त्यो ढिलो श्रीमतीलाई?
नत्र भोलि बिहान मलाई अहिले भोलि बिहान मलाई कल गर, मर्निङ आवरमा कल गर होइन, म गर्नु पनि भन्दैन, कल गर, कल गर, कल गर, मसँग कुरा गर, त्यसपछि के गर्नुपर्छ मलाई थाहा छ। तेरो नम्बरदेखि लिएर तेरो मलाई त केही, म त कुनै पनि, म त न कुनै पोस्टमा छु, म त रिटायर हो, एउटा वकिल हो पहिला जमानाको होइन, वकिल, रिटायर वकिल हो म मान्छे, मलाई केही पनि फरक पर्दैन। तिमीहरू त जागिर खाँदैछ, तिमीहरूको बच्चा बच्ची छ, मेरो त बच्चा बच्ची पनि ठुल्ठुलो भइसकेर जागिर कता कता गइसक्यो, खाइसकेको छ, मलाई मतलब छैन त्यस्तो कुराहरू, बुझ्छ नि? त्यही भएर मलाई मसँग जोडिसकेपछि के भन्छ अरे, जस्तो कुनै उसमा त्यो अरिङ्गलको हातमा हात हालिसकेपछि चाहिँ गाह्रो हुन्छ कि निक्लिनलाई गाह्रो हुन्छ।
के अरे अस्त्रा सोनामलाई चाहिँ के प्रब्लम भयो? तिम्रो चाहिँ के चाहिँ चुर्न परेको छ? जुकाको औषधि खाएको छैन तिम्रो चाहिँ के हो बाबु? यो चाहिँ कसको को भाइको सपोर्ट गरेको छ हामीले? को भाइको छ, कसको नाम लिएको छ हामीले? क्रन्च नेपाल कसरी बदनाम गरेको भए? आमाले चाहिँ सामाजिक सञ्जालमा गएर दुनियाँ दिवाना मेरो यस्तो मेरो त्यस्तो दुनियाँ दिवाना भन्दाखेरि चाहिँ के नहुने? तँ चाहिँ जाँठो चाहिँ सिकाउन आउँछस् मलाई के गर्ने कसो गर्ने भनेर। एउटा सोसियल मिडियाको म एउटा अडियन्स हुँ, भ्युवर्स हुँ, मैले जे पनि बोल्छु, के टाउको दुख्यो? मैले कसैलाई सपोर्ट गरेको छु? कसलाई सपोर्ट गरेको यस्तो नि? जे हो रियालिटी जे हो त्यही बोलेको मैले। म कसैको मान्छे होइन, म कसैको पक्षको मान्छे होइन म यहाँ। त्यो मैले चाहिँ म यसको फ्यान हो, यसको सपोर्टर हो, सपोर्टर भएर बोलेको भनेको छु। म आज स्वतन्त्र मान्छे, इन्डिभिजुअल भएको मान्छे हो, म बोल्नु पाउँछ। म चाहिँ यसको सपोर्टर हो, म चाहिँ यसको यो हो, म चाहिँ यसको यो भनेर बोलिराखेको छु र टिकटक लाइभमा आएर रुवाबासी गर्छौ, परिवार फ्यामिलीहरू दुनियाँ नाटक नौटङ्कीहरू देखाउँछौ नि। हामी नबोल्ने चाहिँ तिमीहरूको बाउहरू बोल्छ? बोल्नु पर्दैन। भ्युवर्सले बोल्दाखेरि चाहिँ बदनाम भएन। जाँठा त्यो आमा रन्डीले नाना थरी गएर दुश्मनहरूसँग केक काट्दाखेरि दुनियाँ देखाउने गर्छ, त्यो चाहिँ बदनाम भएन। अनि यहाँ चाहिँ त्यो आएर कमेन्ट गर्छस्, पोलिटिक्स कमेन्ट गर्छस्, यहाँ आएर राजनीति कमेन्ट गर्छस्। दुनियाँले गर्वमा तुएकोदेखि लिएर दुनियाँले गर्वमा म यस्तो त्यस्तोसम्म भन्दा पनि तिमीहरू बोल्न नसक्ने, दुनियाँ दिवाना गर्न नसक्ने, अनि अहिले आएर ए गरेर कमेन्ट गर्छस्। औकातमा बस्ने गर, बोल्ने हो, मजाले बोल्ने हो। म कसैको सपोर्टर होइन भाइ, म कसैको मान्छे पनि होइन, म कसैको फोटो भिडियो राख्दैन। मेरो आइडी गएर चेक गर, म आफ्नै फोटो राख्छु।